बालेन शाहले त एउटा युद्ध छेडिसकेका छन्। ल तपाईँले केपी ओली भएर प्रश्न सोध्नुहोस्, म मनोज सापकोटाबाट उत्तर दिन्छु।
एउटा
तपाईँ साँच्चै नै केपी ओली हो भने नाङ्गे झार पारेर भाग्नुपर्छ यहाँबाट। तपाईँले के सोच्नुभएको भने घिउसँग नखानुहोस्।
रवि लामिछानेलाई पोखराबाट चोख्याइएको होइन भने, सम्पत्ति शुद्धिकरण मुद्दालाई फिर्ता पठाइएको होइन,
तपाईँ अदालतमाथि आरोप लगाउँदै हुनुहुन्छ,
अदालतमाथि आरोप लगाएको होइन, तपाईँहरूले नै लगाउनु भएको कुनै समय अदालतमाथि आरोप लगाउनु भएको छ तपाईँले, यो अदालतबाट हामीलाई गल्ती भयो।
के लगाएको थियो आरोप? कसले चोख्यायो? प्रधान न्यायाधीशज्यू वर्तमान र भविष्यलाई हेरेर निर्णय गर्नुहोला भनेर धम्की दिएको छन्। बालेनले धम्की दिए, रविले त्यसरी धम्की दिए। अदालतले जे निर्णय गर्छ म पालना गर्छु भनेर सुरुदेखि अन्तिमसम्म आज पनि उनले त्यही नै भन्दैछन्। उनले हिजो भर्खर भनिसके, धन्यवाद त दिए, तर म अझै चोकिसकेको छैन, मेरो लडाइँ जारी छ भनेको भनाइ सुन्नुहुन्न। तपाईँले के विरोध गर्नुपर्छ रविको? त्योभन्दा बढी हिजोको दिनमा मैले उनले गरेका यी सवालहरूमा प्रश्न गरेको छु र विरोध गरेको छु। तर जबरजस्ती तपाईँ मलाई रविलाई गाली गर भन्दै हुनुहुन्छ, म गाली किन गर्छु उसलाई जबरजस्ती? बीपी कोइराला ती पात्र हुन् जसले सबैभन्दा बढी राजाबाट दुःख पाए, राजा महेन्द्रबाट। ती बीपी कोइरालाले अन्ततोगत्वा राजासँग मेरो घाँटी जोडिएछ, राजा बिना यो देश नबच्ने रहेछ भनेर इन्डियाको षड्यन्त्र थाहा पाएपछि पत्ता लगाएर यो देशमा राजा चाहिन्छ भनेर भने। मदन भण्डारीले किन राजा खोजे? अब कि त अहिलेका कार्यकारी प्रमुखले र राज्यसभा सभापतिले भनिदिनु पर्यो, म बीपी कोइराला, मदन भण्डारी वा ती राणाहरूभन्दा पनि राजनीति बुझेको र शक्तिशाली छु, होइन भने जसले राजा फाले, प्रचण्ड, ओली, देउबा, गिर्जाहरू, यिनीहरूको हविगत हेर्नुहोस् जनताले के बनाए। अब यो कुरो कुमार बेलले बुझेको छैनन् होला, यो कुरो बालेन शाहले बुझेको छैनन् होला, यो कुरो असीम शाहले बुझेको छैनन् होला, यो कुरो रवि लामिछानेले बुझेको छैनन् होला। हर्क साम्पाङ राई हिजो मेयर हुँदाखेरि गाग्री बोकेर आएर सिंहदरबार छिरेका थिए। के को लागि गाग्री बोकेका थिए? धराने जनतालाई पानी खुवाउँछु भनेर आन्दोलन गरे। त्यो गाग्री बोकेर आएदेखि उनी स्वतःस्फूर्त रूपले धराने जनताको र नेपाली जनताको लागि उनी आन्दोलन गरिरहेछन् भन्ने हुन्थ्यो। तर हिजो यिनीहरूले बोकेको गाग्री कहाँ हरायो अहिले? धराने जनतालाई पानी खुवाउने यिनको सपना खोइ? आज हिजो यिनले भ्रष्टाचार विरोधी यिनका अभिव्यक्तिहरू खोइ? यिनी मिल्नुपर्ने बालेनसँग हो कि काङ्ग्रेस एमाले माओवादीसँग हो? कसको लागि यिनले आन्दोलन गरे? कसको विरुद्ध आन्दोलन गरे? यिनी जुन नेपाली राजनीति उदाएका थिए, बालेन विरुद्ध आन्दोलन गरेर उदाएका थिए। अहिले रवि र बालेनको फुट हुनु भनेको फेरि यो देशमा लुटको साम्राज्य स्थापना हुनु हो। त्यही केपी ओली फेरि सर्वशक्तिमान हुने हो, त्यही प्रचण्ड फेरि सर्वशक्तिमान हुनु हो। अनि यिनीहरूले फेरि जेल कसलाई हाल्ने भने यही रवि बालेनलाई हाल्ने हो। त्यो गल्ती त रविले नदोहोऱ्याउन नि। हिजो त्यही गल्ती गर्दै गर्दाखेरि त्यही केपी ओलीलाई सत्तामा ल्याउनको लागि तपाईँको काङ्ग्रेस र माओवादीको सरकारलाई ढालेर केपी ओलीसँग सेटिङ गरेर सरकारमा आएर गृहमन्त्री त बने, तर फाइल जब 25वटा खोल्न लागेको थियो रवि लामिछानेले, त्यही केपी ओलीले फाइल खोलेपछि त म पनि जेलमा जान्छु भन्ने थाहा भएपछि राति 12 बजे भूतले खाना खाने समयमा काङ्ग्रेससँग गठबन्धन गरेर रविलाई जेल हाल्यो भने केपी ओलीले। यो कुरो बिर्स्या होलान् रविले, एक वर्ष अगाडिको कुरो बिर्स्या होलान्। डाका समूहका नायकहरू अहिले एक हुँदैछन्। उनीहरूलाई के लागिरहेछ भने अब हामी एक भएपछि बालेनलाई हराउँछौँ। ए मूर्ख हो, विनाशकाले विपरीत बुद्धि हो यिनीहरूको। यिनीहरूलाई अन्दाज छैन नेपाली जनता यिनीहरूबाट कति आजित छन्, यिनीहरूलाई मार्न चाहन्छन्, मरिन भनेर मर्नको लागि यिनीहरूले यो दुष्प्रयास गर्दैछन्। र यिनीहरूले गर्ने भनेको आन्दोलन, यिनीहरूले उठाउनु भनेको आवाजहरू आफू बोल्न नसकेर हर्क साम्पाङ राईलाई प्रयोग गर्दैछ अहिले।
हर्क साम्पाङलाई प्रयोग गरे काङ्ग्रेस एमाले माओवादीहरूले,
100% अहिले हर्क साम्पाङ राई उनीहरूबाट प्रयोग भएको हुन् भन्ने मेरो आरोप हो।
के आधार, के तथ्य, तथ्य के हो?
आधार के हो भने अहिले तत्काललाई बेलै नभइकन प्रधानमन्त्रीको राजीनामा माग्नु, न प्रधानमन्त्रीले भ्रष्टाचार गरेछ न गर्न दिएको छ। नेपालको संविधान हेरेकै छैनन् तिनले। यिनीहरूले जे जे उकासिरहेको छ उकासिएर एउटा मिडिया ट्रायल गरिरहेछन्। राजीनामा माग्ने बेला भयो, संसदमा जुन लेभलको उनले व्यवहार गरिरहेछन् त्यो एउटा नेताले गर्ने व्यवहार हो त? ठाउँ आएपछि नि ज्वरो उखेर फाल्छु, गाली मात्रै होइन, तर ठाउँ नै दिएका छैनन्। ठाउँ कहाँ दिए? महाकाली बेच्यो बालेनले, एमसिसी पास गरायो बालेनले, भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका बेच्यो बालेनले, यति काम गरायो।
एसपिपी आज यो कुरा आइहाल्यो तपाईँले एमसिसी सुन एकैछिन, होइन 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 होइन, मैले गलत देखाएकै छैन।
अनि तपाईँ जबरजस्ती रूपले बालेनलाई गलत देखाउन खोज्दै हुनुहुन्छ, रविलाई गलत देखाउन खोज्दै हुनुहुन्छ। अनि तपाईँको त यो रूप रङ सबै केपी ओलीबाट परिचालित भएर आए जस्तो देखियो नि त।
ठिक छ, म केपी ओलीबाटै परिचालित, म सुन्नुहोस् न, म के सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई मैले अब सुन्नुहोस् न, अब बालेन शाहले बालेन
यो देशमा केपी ओली प्रवृत्ति, सुन्नुहोस् निरजजी, यो देशमा केपी ओली प्रवृत्ति, प्रचण्ड प्रवृत्ति, देउबा प्रवृत्ति अब यो देशमा उठ्नेवाला छैन। भयभरको अपराध तपाईँहरूले गर्न लाउने, ती सारा अपराध विरुद्ध अहिले नै अमेरिकासँग हतियार लिएर लड्न जानुपर्ने बालेन भनेर तपाईँ संसदमा कुर्लिने, लाज शरम छैन?
एसपिपी कहाँ
कम्बोडियाको केपी ओलीको फाइल यो 33 अरब यसले यहाँ राखेको छ, स्विस ब्याङ्कमा यति पैसा राखेको छ, फलानुसँग केपी ओलीको यो साँठगाँठ छ, फलानु व्यापारी तस्करसँग यो साँठगाँठ छ भनेर भिडियो कन्फरेन्स देखाउँदै हिँड्थ्यो होइन। त्यही काण्डमा केपी ओलीले उनलाई कतिचोटि जेल पनि हाले होइन, हिरासतमा हाले होइन। बालेन प्रधानमन्त्री भएपछि उनको त्यो फाइल कहाँ गायब भयो? किन त्यो फाइल देखाइरहेको छैनन्? मैले दुःखको साथ भन्नुपर्छ दुर्गा प्रसाईलाई, उनी र हर्क साम्पाङ अहिले नपत्याउँदो पाराले काङ्ग्रेस एमाले माओवादीबाट कहीँ परिचालित त छैनन्।
साँठगाँठ भयो,
के त राष्ट्रपति भने तर अहिलेसम्म राष्ट्रपति यो देशले पाउँदै पाएन, दलपति मात्रै पाए, जो चाहिँ एउटा दलबाट
निर्वाचित राष्ट्रपति भए।
सिफारिस भएर राष्ट्रपति बन्थे, जसले सिर्फ आफ्नो दलको इन्ट्रेस्टमा मात्रै काम गरे, जुन अहिले रामचन्द्र पौडेलले पनि गर्न खोज्दैछन्। शक्तिशाली प्रधानमन्त्री भएको कारणले बालेन शाहले घुँडा टेकाए, नत्र उनले कोसिस त गरेकै हुने। जति वर्षमा यो देश यिनीहरूले ब्रह्मलुट गरे त्यति नै जम्मा दिन भएको छ बालेन शाह प्रधानमन्त्री भएको।
दर्शक प्रेम नमस्कार। आज हामीसँग अभियन्ता मनोज सापकोटा हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
बालेनका राजनैतिक सल्लाहकार भनौँ अथवा बालेन शाहका नजिकका हितैषी कुमार बेन, उहाँले आफ्नो फेसबुकमा चाहिँ के राख्नुभएको छ भने राजा महेन्द्रको फोटोसहित 1 रुपियाँको नोटको पैसो राख्नु भएको छ, फोटो राख्नु भएको छ। के हो राख्नुको तात्पर्य के हो भन्नुहोस् त, आज यहीँबाट संवाद सुरु गरौँ।
होइन, उहाँहरू सिधा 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 कुरा छ। प्रधानमन्त्री भएको निर्णयहरूमा महेन्द्र हाइवेलाई फेरि महेन्द्र हाइवे नै बनाउनु भएको छ। उहाँहरू महेन्द्र पथमा हुनुहुन्छ, अर्थात् यो देशमा राजासहितको प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ। तपाईँले कुमार बेनजीको त यो प्रोफाइलमा रहेको राजा महेन्द्र सहितको 1 रुपियाँको नोट देख्नुभयो होला, सङ्गत त गर्नुभएको छैन नि। कुमार बेन, असीम शाह लगायतको कोर टिममा जति पनि छन् प्रधानमन्त्रीको, सबै मनोज सापकोटाभन्दा पनि कट्टर राजासहितको प्रजातन्त्रमा विश्वास गर्ने पात्रहरू हुनुहुन्छ, जसले महेन्द्र पथ अँगालेको छ। महेन्द्र पथमा हिँडिरहेको छ यो देश अहिले।
भनेपछि राजा आउने पक्का भयो, राजा ज्ञानेन्द्र शाह गद्दीमा बस्ने समय मिति अब नजिकै छ।
हो, गद्दीमा बस्ने शिरपेच लगाएर राजदण्ड बोकेर नाइटी दरबारको गद्दीमा बस्ने समय चाहिँ निकट छ। राजा आउने कुरा चाहिँ तपाईँले फेरि प्रश्न नै अलिक गलत, राजा कहीँ जानुभएकै छैन। पाँच बुँदे सुन्नुहोस् न, सुन्नु न, सत्तामा त राजा अब पनि आउनुहुन्न, अब राष्ट्र प्रमुख रूपमा आउनुहुन्छ होइन।
सत्तामा आउने कुरा त उहाँ त बाहिर हुनुहुन्छ नि त, सत्ताभन्दा बाहिर त हुनुहुन्छ नि अहिले।
राजा आउने बित्तिकै राजासहितको प्रजातन्त्रको प्रधानमन्त्री जो हुन्छ त्यो स्वतःस्फूर्त रूपले शक्तिशाली हुन्छ, जसले राजाको निर्देशन पालना गर्दछ।
त्यो 1 रुपियाँको अर्थ के हो? सुरुवात हो कि अन्त्य हो?
तपाईँले प्रोफाइलमा
त्यो एउटाको एकको सुरुवात हो कि अन्त्य हो?
त्यो कहिले पनि अन्त्य नहुने र इतिहास रच्ने कुराहरू हुन्। तपाईँले उहाँको प्रोफाइलमा देख्नुभयो कुमार बेनजीको शालीन स्वभावका, नबोल्ने तर ग्रान्ड डिजाइनका, व्यङ्ग्यात्मक डिजाइनका नेपालका सबभन्दा अग्रज हुन् कुमार बेन। तपाईँलाई त्यो मेमे भन्ने पहिले पहिले धेरै व्यङ्ग्यात्मक तपाईँले फेसबुकहरूमा हेर्नुहुन्थ्यो नि, त्यसका सञ्चालक हुनुहुने, बुझ्नुभयो नि। त जुन शालीन सभ्य, कम बोल्ने, पैदलै हिँड्ने, अहिले पनि मोटरसाइकलमा पछाडि बसेर लुरु लुरु प्रधानमन्त्री कार्यालयबाट निस्केको देख्नुहुन्छ क्या कुमार बेनलाई। तर त्यो भित्रको उनको महेन्द्र ज्ञान छ नि, जुन महेन्द्र नीति जुन समातेको छ नि, मेरुदण्ड हो बालेन शाहको। बालेन शाहको मेरुदण्डको रूपमा काम गर्ने एउटा ग्रान्ड डिजाइनर हुन् कुमार बेन। सुन्नुहोस् है, अब सुन्नु न, म अलिकति सकाएँ।
जस्तै बालेन, एकैछिन यहीँ नजिक जोडेँ मैले।
तपाईँले उनको प्रोफाइलमा राजा महेन्द्रकालीन महेन्द्रको तस्बिर सहितको 1 रुपियाँको नोट देख्नुभयो, तर पाठ्य पुस्तकमै राजाकालीन तस्बिरहरू सहितको नोटहरू छापिँदैछ अब, जुन दलहरूले हटाएका थिए। यसै वर्षको पाठ्यक्रममा तपाईँले त्यो देख्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला।
बालेन शाहका आदर्श व्यक्ति कुनै समय 35 वर्षभन्दा माथि शासन गर्नुभएका वडाध्यक्ष कुमार बेनका बुवा हुनुहुन्थ्यो। उहाँ 79को निर्वाचनमा बित्नु पनि भयो, हार्नु पनि भयो। अन्तिम पटक हार्नुभएको उहाँको वडाध्यक्षको रूपमा त्यही 79मै होला, नत्र निरन्तर ललितपुरको एउटा वडामा चाहिँ उहाँले वर्षौँदेखि राज गरेर आउनुभएको थियो, जनतालाई सेवा दिइराख्नु भएको थियो र बालेन शाहका आदर्श व्यक्ति पनि हुन् कुमार बेनका बुवा चाहिँ।
उहाँकै सल्लाहमा त्यही अनुसार हिँडेर त्यही अनुसार सङ्गठन गरेर उहाँले महानगरको मेयर जित्नुभएको।
भनेपछि कुमार बेनको बुवाकै कारणको आदर्श व्यक्तिकै कारणले गर्दा उहाँ राज संस्था पक्षधर हुनुहुन्थ्यो। राज संस्था पक्षधर भएकै कारणले गर्दा बालेन्द्र शाह राजा ल्याउन खोज्नु भएको, राजालाई राजगद्दीमा बसाल्न खोज्नु भएको बालेन शाहले।
स्वाभाविक हो, उनले राजनीतिक भविष्य खोज्नु छ भने राजासहितको प्रजातन्त्रमा विश्वास गर्नै पर्छ। तपाईँलाई म स्मरण गराउँछु, म आज सुरुवातमा भने सधैँ अन्तिममा भन्ने गर्थेँ, 104 वर्षसम्म यो देशमा जहाँनिया राजा शासन चल्यो, राणा शासन चल्यो, राजा किन फालेनन् उनीहरूले? उनीहरूले आफैलाई राजा घोषणा गर्न सक्थे नि त।
श्री 3 त राजा घोषणा गरेका हुन्।
श्री 3 गरे नि, श्री 5 त उहाँहरूको सबै कुरो उहाँहरूकै अनुमति लिने जबरजस्ती गर्थे, तर श्री 5 महाराधिराज भनेर सम्बोधन गर्थे र तोक लगाउँथे राजाहरूसँग। राजा फालेनन् उनीहरूले। बीपी कोइराला ती पात्र हुन् जसले सबैभन्दा बढी राजाबाट दुःख पाए, राजा महेन्द्रबाट। बीपी कोइराला, ती बीपी कोइरालाले अन्ततोगत्वा राजासँग मेरो घाँटी जोडिएछ, राजा बिना यो देश नबच्ने रहेछ भनेर इन्डियाको षड्यन्त्र थाहा पाएपछि पत्ता लगाएर यो देशमा राजा चाहिन्छ भनेर भने। मदन भण्डारीले किन राजा खोजे? अब कि त अहिलेका कार्यकारी प्रमुखले र राज्यसभा सभापतिले भनिदिनु पर्यो, म बीपी कोइराला, मदन भण्डारी वा ती राणाहरूभन्दा पनि राजनीति बुझेको र शक्तिशाली छु, होइन भने जसले राजा फाले, प्रचण्ड, ओली, देउबा, गिर्जाहरू, यिनीहरूको हविगत हेर्नुहोस् जनताले के बनाए। अब यो कुरो कुमार बेनले बुझेको छैनन् होला, यो कुरो बालेन शाहले बुझेको छैनन् होला, यो कुरो असीम शाहले बुझेको छैनन् होला, यो कुरो रवि लामिछानेले बुझेको छैनन् होला। त्यसकारण वातावरण बन्दैछ र आफ्नै राजनीतिक भविष्य, रवि भर्खर 50-52 वर्ष भए, बालेन 35-36 वर्ष भए, अब आफ्नो राजनीतिकलाई लम्बी रेसको घोडा बनाउनु छ भने त उनीहरूले राजा ल्याउनै पर्छ। अन्यथा जुन अहिले घेराबन्दी गर्ने जुन प्रयास भइरहेछ यिनीहरूलाई, त्यो घेराबन्दी यसरी गरिन्छ कि सम्पूर्ण आपराधिक शक्तिहरू, देशी विदेशी शक्तिहरू अहिले पनि उनीहरूको मुठीमा छ। किनकि बालेन शाहले त एउटा युद्ध छेडिसकेका छन्, एउटा युद्ध, यस्तो युद्ध छेडे जहाँ उनी अमेरिका सामु पनि झुकेनन्, जहाँ उनी भारत सामु पनि झुकेनन्, जहाँ उनी चाइना सामु पनि झुकेनन्, बराबरको अस्तित्व खोजे। त्यो सानो युद्ध होइन नि बालेन शाहको। तपाईँ कल्पना गर्नुहुन्छ, अमेरिकन दुईजना विदेश सहायक मन्त्री लगायतको अर्को एउटा डिप्लोमेटलाई उनले भेट दिएनन्। भारतीय विदेश सचिव विक्रम मिश्री आउने सवालमा नेपालमा उनले समय नदिएपछि उनी फर्केनन्। वैशाख 28 गते नै आउने कुरा थियो।
तपाईँले यो भनिराख्नु भएको छ, तपाईँले सुन्नुहोस् सुन्नुहोस् न, तपाईँले एकछिन एकछिन तपाईँले भनिराख्नु भएको त यो छ, सुन्नुहोस् न, तपाईँले भनिराख्नु भएको छ यो छ, तर रवि लामिछानेलाई पोखराबाट चोख्याउने कार्यक्रम सुरु भइसकेको अवस्था छ।
चीनसँग त्यही लेभलको उनको एउटा टसल, सुन्नु न, मलाई बोल्न दिनु, यो सकाइदिनुहोस्। अनि यस्तो यसरी आफूलाई
भारतदेखि लिएर विभिन्न अन्य शक्ति राष्ट्रहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्र्याएर रविलाई प्रधानमन्त्री बनाउने खेल भइरहेछ। अनि कसरी बालेन शाह सफल हुन्छ त भन्नुहोस् त?
तपाईँ यो मनको लड्डु घिउसँग नखानु, मनको लड्डु घिउसँग नखानुहोस्।
मनको लड्डु होइन, रवि लामिछानेलाई पोखराबाट चोख्याइएको होइन भने सम्पत्ति शुद्धिकरण मुद्दालाई फिर्ता पठाइएको होइन,
तपाईँ अदालतमाथि आरोप लगाउँदै हुनुहुन्छ,
अदालतमाथि आरोप लगाएको होइन, तपाईँहरूले नै लगाउनु भएको कुनै समय अदालतमाथि आरोप लगाउनु भएको छ तपाईँले, यो अदालतबाट हामीलाई गल्ती भयो।
के लगाएको थियो आरोप? कसले चोख्यायो? तपाईँको विश्लेषणमा रवि लामिछानेलाई पोखराबाट कसले चोख्यायो?
मेरो विश्लेषण होइन, यथार्थमा चाहिँ अदालतबाट उहाँले चोखिने एउटा आधार त बिस्तारै हुँदैछ नि त, पोखराबाट त सुरु भयो नि त, रासोपालाई फुटाउने खेल त अब सुरु भयो भनेर त विभिन्न व्यक्तिहरूले भन्न थाल्नु भएको छ नि त।
त तपाईँले रासोपालाई फुटाए पनि, रवि लामिछानेले भोलि न्यु खोजे पनि नेपालको संविधानलाई अलिकति अध्ययन गर्नुहोस्। 2.5 वर्ष त बालेनलाई कसैले हलाउनु रौ पनि हलाउन सक्दैन। बालेनको संसद डिजर्भ गर्नेदेखि लिएर संविधानमा त उनीमाथि आफ्नै पार्टीबाट अविश्वासको प्रस्ताव राख्न सक्ने हैसियत कसैको हुँदैन। संविधानले त्यो पावर दिएको छ बालेनलाई। त बालेनसँग 2.5 वर्ष इनफ समय छ कि देश निर्माणको खाका कोर्ने समय। तर रविले यो कुरो बुझेको छैनन् होला त, रविले यो गल्ती दोहोऱ्याउलान्? किनभने अहिले रवि र बालेनको फुट हुनु भनेको फेरि यो देशमा लुटको साम्राज्य स्थापना हुनु हो। त्यही केपी ओली फेरि सर्वशक्तिमान हुने हो, त्यही प्रचण्ड फेरि सर्वशक्तिमान हुनु हो। अनि यिनीहरूले फेरि जेल कसलाई हाल्ने भने यही रवि बालेनलाई हाल्ने हो। त्यो गल्ती त रविले नदोहोऱ्याउलान् नि। हिजो त्यही गल्ती गर्दै गर्दाखेरि त्यही केपी ओलीलाई सत्तामा ल्याउनको लागि तपाईँको काङ्ग्रेस र माओवादीको सरकारलाई ढालेर केपी ओलीसँग सेटिङ गरेर सरकारमा आएर गृहमन्त्री त बने, तर फाइल जब 25वटा खोल्न लागेको थियो रवि लामिछानेले, त्यही केपी ओलीले फाइल खोलेपछि त म पनि जेलमा जान्छु भन्ने थाहा भएपछि राति 12 बजे भूतले खाना खाने समयमा काङ्ग्रेससँग गठबन्धन गरेर रविलाई जेल हाल्यो भने केपी ओलीले। यो कुरो बिर्स्या होलान् रविले, एक वर्ष अगाडि कुरो बिर्स्या होलान्। त्यस कारणले सुन्नुहोस् न, ती कुनै षड्यन्त्र पनि रविले हुन दिँदैनन्।
भनेपछि रविले बिर्सेका छैनन्,
जति पनि अहिले यो माहौल बनाउनमा बालेन शाहको नाम बेचियो होला, तर आफू प्रधानमन्त्री बन्ने दौडबाट पछि हटेर प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अघि सारेर नेपालको राजनीतिक इतिहासमा छोटो समयमा सबैभन्दा शक्तिशाली पार्टीको सभापति बनेको त इतिहास रचेका हुन् रवि लामिछानेले। अनि यति बौद्धिक स्तरबाट आफू हिजो गलत थियो होला रवि लामिछाने, आज सही बन्दैछन्, बुझ्नुभयो नि, सही बनिसके।
आज सही बन्दैछन्, बनिसके, सही बनिसके, आज रवि लामिछाने सही बनिसके, सही बनिसके।
किनकि सुन्नु, मनोज सापकोटा स्वयं सही छन्, अब एकदमै राइट ट्र्याकमा छन् रवि लामिछाने, र यिनको चाँडै चेतना र बुद्धि पलाओस् र राजासहितको प्रजातन्त्र ल्याइहाल्नुहोस्।
भनेपछि
कुनै पनि देशी विदेशी शक्तिलाई मिनिमाइज गर्ने र कि त निस्तेज पार्ने हो भने राजा बिना यो सम्भव छैन यो देशमा। यो कुरो रविले बुझ्नुपर्छ, जुन मैले अघि नै दृष्टान्त तपाईँलाई दिइसकेँ। र अहिले राइट ट्र्याकमा, सही ट्र्याकमा रवि लामिछाने आइसकेका छन्। यिनले त्यो गल्ती दोहोऱ्याउँछन् जस्तो मलाई लाग्दैन।
एउटा कुरा भनिदिनुहोस् त, आज तपाईँ त अभियन्ता हो, विभिन्न बेलामा तपाईँहरू सडकमा पनि जानुहुन्छ, विभिन्न ठाउँमा विद्रोह पनि गर्नुहुन्छ। सरकारले सहकारी पीडितका जुन पैसा छन् फिर्ता दिने निर्णय गरेछ, तपाईँ हाम्रैकै करबाट चाहिँ काटेर त्यो पैसा फिर्ता दिने निर्णय गरेको रहेछ। जसले अपचलन गरेका थिए, जसले पैसा खाएका थिए, तिनीहरूबाट तिनीहरूको सम्पत्ति जफत गरेर तिर्नुपर्ने होइन, तपाईँ हाम्रो करबाट चाहिँ किन काटेर तिरेको?
त्यो सब हो तपाईँहरू जस्तो पत्रकार साथीहरूले कहिलेकाहीँ बुझिदिनु पर्यो। 3492 जना राष्ट्रिय सम्पत्ति जफत गर्नेहरूलाई अहिले कारबाही गर्दैछ, डन्डा चलाउँदैछ, जसमा तपाईँको अरब होइन झन्डै नै खरब रुपियाँ राज्य कोषमा आउँदैछ। सर्वस्वसहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्दैछन् बालेन शाहले।
कहिले गर्छन्?
न्युजहरू हेर्नु भएको छैन?
हेरिरहेको छु।
लिस्ट तयार छ, 3492। मैले तपाईँलाई नामै भनिसकेँ, म यहीँ दिँदैछु तपाईँलाई, म यहीँ दिँदैछु।
त्यो त भन्नुहोस् न, तपाईँलाई राम्रोसँग रहेछ न्युज, तपाईँले राम्रोसँग पढ्नु भएको रहेछ, भनिदिनुहोस् न आज ठ्याक्कै भनिदिनुहोस् त।
भने ३४९२ जना मुद्दाका कसुरदारहरूको सम्पत्ति जफत गर्दैछ सरकारले।
कहिलेसम्म गर्छ?
कहिले अहिले एक घन्टामा गरिदिनु पर्ने हो।
गर्नुपर्ने हो।
सुरुवात जुन गरेको छ, अति पीडित सहकारीलाई त पीडित बनाएको बालेन शाहले वा रवि लामिछानेले होइन नि। रवि लामिछाने तपाईँको नेपाल आएकै कति वर्ष भयो र? उनी त अन्तिम अन्तिम कार्यकालमा एउटा सामान्य केही करोड मुद्दामा मुछेका नै हुन्। तर यो अर्बौँ खरबौँ रुपियाँ सहकारी मार्फत देशलाई ब्रह्मलुट गर्ने त्यही काङ्ग्रेस एमाले माओवादी रहेछ नि त, बुझ्नुभयो नि।
कसैलाई काखा कसैलाई पाखा पनि गर्दा रहेछन् है। जीवी राईलाई चाहिँ चोख्याउने, छविलाई चोख्याउने, रवि लामिछानेलाई चोख्याउने, तर इच्छाराम तामाङलाई चाहिँ यहीँ सुन्धाराको कारागार जेलमा चाहिँ हाल्नुपर्ने, यो चोख्याएको होइन?
बालेन सरकारले यस विषयमा गम्भीर रूपले अगाडि बढ्छ। गलत मान्छे कुनै पनि हालतमा मलाई त्यसले उन्मुक्ति पाउँछ जस्तो लाग्दैन। आफ्नै अब बुवा त हुनु न, स्वर्गवास भइसक्नुभयो, घरकै सदस्य भयो भने बालेनजीले बाँकी राख्दैन, किनभने एक प्रकारको घरकै सदस्य थिए सुदन गुरुङ। सामान्य जम्मा 25 लाखको कुरा आउँदाखेरि उनको जागिर खाइदिए।
ए सामान्य 25 लाख पनि सामान्य भयो?
25 लाख सामान्य होइन, दैनिक 50 लाख भ्रष्टाचार गर्ने,
ए हजुर, यहाँ यो एकजना मान्छे उहाँ वीर हस्पिटलमा जाँदाखेरि उपचार पाउँदैन, सिटामोल किनेर खान सक्दैन, अनि कोही कसैले चाहिँ 25 लाख सामान्य भयो?
25 लाख के चोरेको हो र?
कुनै न कुनै कनेक्सनमा जोडिएको हुँदाखेरि चाहिँ सामान्य हुन्छ?
तपाईँ आफै भूत बताएर बोल्ने भने बोलिराख्नुहोस्, तपाईँ प्रतिशोध साधेर सोध्न आए जस्तो देख्छु म। सुन्नुहोस् न, अब किन तपाईँलाई ज्ञान छैन?
प्रतिशोध साधे होइन, प्रश्न सोध्या, तपाईँहरूलाई प्रश्न सोधेको,
सुन्नु, कि त तपाईँलाई ज्ञान छैन? 25 लाखको कुरा उनलाई सेयर किनेको आरोप लागेको होइन, किन्नु भएको सेयर किनेको अपराध गरेको होइन।
किन्नु भएको आरोप होइन, किन्नु भएको।
उसले सेयर किन्दाखेरि दीपक भट्ट अपराधी थियो भन्ने कुरो उसलाई थाहा पनि नहुन सक्छ, र पनि नैतिकताको आधारमा राजीनामा दिए। धैर्यता राख्नुहोस्, पुरा कुरा सुन्ने पत्रकार हुनुहुन्छ, अलिकति ज्ञान पनि बटुल्नुपर्छ। ऊभन्दा अघिल्लो निवर्तमान गृहमन्त्री रमेश लेखकको एयरपोर्टमा भिजिट भिसामा दैनिक 50 लाख पैसा रमेश लेखकले खाएको भन्ने कुरा संसदमा दुई दुई महिना आन्दोलन मच्यो।
तपाईँलाई थाहा रहन्छ यो कुरा, तपाईँलाई थाहा रहन्छ।
सुन्नुहोस् न, बोल्दैछु,
प्रधानमन्त्री बालेन शाह आइसकेपछि यो कुरा फेको भनेर अस्ति मुद्दा नचलाउने निर्णय गरे होइन?
त्यो
गरिसक्यो त, मुद्दा नचलाउने निर्णय गइसक्यो त।
अगाडिकै सरकारको सुन्नुहोस् न,
सुन्नुहोस्, गृह सचिव र त्यति बेलाका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बालेन शाह प्रधानमन्त्री बनेर आइसकेपछि मुद्दा नचलाउने निर्णय भइसकेको छ।
होइन त्यो त तपाईँलाई म बोल्दैछु त, तपाईँ बिचमा कुरा काट्दिनुहोस्।
तपाईँले भन्नुहुन्छ 50 लाख खाएको भन्नुहुन्छ, यो मिसइन्फर्मेसन जान्छ क्या।
ओभर स्मार्ट भएर मान्छे सकिन्छन् क्या मित्र? होइन, गलत कुरा तपाईँ पहिले सुनिदिने धैर्य राख्नुहोस्, ज्ञान अलिकति बटुल्नुपर्छ, ज्ञान अलिकति बटुल्नुपर्छ।
सुनिरहेको छु, तपाईँसँग सुनिरहेको छु मैले।
मलाई लाग्दैन तपाईँ यसमा चाहिँ अलिकति अलिकति बुझेर आउनु पऱ्यो। त्यो भिसामा भिजिट भिसा प्रकरणमा 2 महिना सदन अवरुद्ध भयो, तर राजीनामा त दिएन नि, आरोप त लागेको थियो नि त। बोल्नै दिनु भने तपाईँ पहिले नै प्याच प्याच बोलिदिनु भयो, मलाई थाहा छैन र अहिले रमेश लेखकलाई यो मुद्दा नचलाउने, रमेश लेखक र अर्को एकजना पात्रको
गृह सचिव, तत्कालीन गृह सचिव
सवालमा मुद्दा नचलाउने भनेर भनियो। तर त्यतिखेरसम्म सरकारमा बालेन थिए, सत्ता उनीहरूकै थियो। फेरि सरकार र सत्ता के फरक पर्ला भन्नु होला, यति ज्ञान चाहिँ राखिदिनुहोस्। आज पनि अख्तियार केपीओलीले नियुक्ति गरेको पात्र छन् अख्तियारमा। आज पनि
182 जना सांसद छन् त, हटाए भइगयो नि त, किन आँट नराख्या?
सुन्नुहोस् न, आज हटाउँछ त, क्रमैसँग हटाउँछ। पहिले कुरा फेरि सुन्न दिनुहोस्, सुन्नुहोस् है।
आँट राख्नु पर्यो नि।
एउटा कुरो टुङ्गेपछि तपाईँलाई पनि मजा आउला, तपाईँको च्यानललाई पनि मान्छेले हेर्लान्। टुङ्गिनै नदिकन बोल्न थालेपछि त त्यो अलिकति मजा आउँदैन।
होइन, तपाईँले सरकारको त्यो पक्ष, एउटा जुन पक्ष रूपी तपाईँले जुन बोलिराख्नु भएको छ नि, त्यसमा मेरो प्रश्न हो क्या।
सुन्नुहोस्, जस्तै
अघि तपाईँले के भन्नुभयो भने बालेन शाहले कसैलाई पनि छोड्दैन भन्नुभयो। गरिबका घरमा डोजर चल्छन्, तर केपी खनाल जस्ता पात्रहरूको घरमा डोजर चल्दैन। त्यहाँ पनि अहिले नि सरकारी जग्गामै घर बनाएछन्। अनि ती चाहिँ तपाईँहरूले देख्नुहुन्न क्या?
चल्छ डोजर,
तपाईँहरू अभियन्ताले यी कुरा पनि देख्नु पर्यो। मेरो प्रश्न हो क्या, कहिले चल्छ, कहिले चल्छ?
चल्छ डोजर। बालेनजीले
आज पनि सुकुम्बासी पीडितहरू जो होल्डिङ सेन्टरमा लगेर राखिएका छन् नि, गर्भवती महिलाहरूका समस्याहरू, विद्यार्थीहरूले राम्रोसँग पढ्न नपाएका समस्याहरू, तपाईँहरू अभियन्ताले बोल्नु भएको छैन क्या। तपाईँहरूले समाजलाई मिसइन्फर्मेसन दिइराख्नु भएको छ, गलत सूचनाहरू दिइराख्नु भएको छ। मेरो प्रश्न त्यो हो क्या।
तपाईँ होल्डिङ सेन्टर पुग्नु भएको छ?
म पुगेको छु
कहाँको होल्डिङ सेन्टर पुग्नुभयो?
किर्तिपुरको।
किर्तिपुरको। तपाईँलाई म त्यहाँ बसेका त्यो सबै होल्डिङ सेन्टरका उहरूको नम्बर मैले बोकेर हिँडेको छ, म भर्खरै कुरा गराइदिन सक्छु। जसरी तपाईँ गलत समाचार बाहिर ल्याउँदै हुनुहुन्छ नि, असली सुकुम्बासीहरू तपाईँले भनेको पक्षमा छैनन्। बरु उनीहरू त्यो सरकारले दिएको 15,000 बरु लिन्न, तर छिटोभन्दा छिटो लाल पूर्जा दियोस् भन्ने पक्षमा छन्। र जहाँ यिनीहरू बसेका थिए त्यहाँभन्दा कम्तीमा होल्डिङ सेन्टरको अवस्था धेरै नै स्तरीय छ, बुझ्नुभयो नि। खोला छेउमा तपाईँको 5 मिनट उभिन सक्नुहुन्न, तपाईँ रिङ्गटा लाएर ढल्नुहुन्छ। त्यो गनाउने ठाउँमा दशकौँदेखि बसेको पात्रलाई अहिले होल्डिङ सेन्टरमा एउटा सुविधा सम्पन्न, एउटा परिवारलाई एउटा टोयलेट, बिहान बेलुका दिउँसो खाना, सुन्नुहोस् न, यी सारा कुरा व्यवस्थापन गरिएको छ है। र यसमा सबैभन्दा ठुलो टाउको दुखाइ विषय कसको छ? त्यही काङ्ग्रेस एमाले माओवादीको, जसले सुकुम्बासी जन्माएका उनीहरूले हुन्।
मैले काङ्ग्रेस एमाले माओवादी राम्रो भने होइन क्या।
सुन्नु न,
अहिले पनि सरकारले पनि राम्रा काम गरेको छ, मैले नराम्रो भनेको छैन, तर भएका कामहरूमा पनि सही ढङ्गले भएन, आफ्नालाई काखा र पाखा भयो भने मेरो प्रश्न, तपाईँले प्रश्न बुझिदिनु पर्यो।
अनि के चाहिँ भन्नु खोजेको त? होइन, तपाईँले
जीबी राईलाई उन्मुक्ति दिने हो, इच्छाराम तामाङलाई चाहिँ जेलभित्र हाल्नुपर्ने, मेरो प्रश्न यहाँ हो क्या।
जीबी राईले उन्मुक्ति पाइसके
चोखिने काम त भयो त, रवि लामिछानेलाई चोख्याउने, जीबीलाई चोख्याउने, तपाईँहरूले प्रश्न गर्नुपर्छ सत्तामा को छ अहिले?
होइन? त्यही त, सुन्नुहोस् न, त्यो बालेन शाहले गरे हुन्। त्यसो भए त तपाईँले स्पष्ट भनिदिनु भयो कि प्रधानमन्त्री जो छ अदालतले त्यसले जे आदेश दियो त्यही पालना गर्छ।
हिजो पनि त्यही त थियो त, हिजो पनि त्यही थिएन, हिजो पनि त्यही थिएन, हिजोका दिनमा पनि तिनै घटनाहरू थिएनन् र अदालतमा फरक, सुन्नुहोस् न, हिजो पनि अदालतमा फरक थियो, सुन्नुहोस् न, हिजो पनि अदालतमा फरक थियो।
तपाईँ नेपालको अदालतमाथि आरोप लाउँदै हुनुहुन्छ। त्यसो भए तपाईँले हिजो रविलाई त्यही अदालतले दोषी देखाउँदाखेरि, हिजो रविलाई त्यही अदालतले दोषी देखाउँदाखेरि
मेरो प्रश्न, तपाईँहरू अभियन्ता हो, तपाईँहरूले समाजलाई सुशिक्षित पनि गरिराख्नु भएको छ। मेरो प्रश्न कहाँ नजिक हो भने हिजो पनि केपी ओली पनि, सुन्नुहोस् न,
तपाईँको खालि प्रश्न मात्रै किन रहन्छ भने यो काम नलाग्ने प्रश्न के?
हिजो पनि केपी शर्मा ओली पनि न्यायाधीश थिए र, हिजो पनि प्रचण्ड न्यायाधीश थिए र, हिजो पनि शेरबहादुर देउवा न्यायाधीश थिए र, हिजो चाहिँ गरेको गलत हो। आज त्यही प्रश्न बालेन शाहप्रति आउँदाखेरि चाहिँ अथवा तपाईँहरूलाई त्यो प्रश्न सोद्धाखेरि चाहिँ त्यसलाई किन झर्किनु पर्ने?
कास्की जिल्ला, सुन्नुहोस् न, फेरि तपाईँलाई नेपालको संवैधानिक प्रावधानै थाहा रहन्छ।
तपाईँहरूलाई प्रश्न भनिदिनुहोस् न, नझर्किकन भनिदिनुहोस् न।
तपाईँ अलिकति यो कानुनी कुरामा तपाईँ कच्चा हुनुहुँदो रहेछ।
मलाई थाहा भएन, ल ठिक छ, म पत्रकार भएँ, सुन्नुहोस् न, म पत्रकार भएँ, तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् त।
सुन्नुहोस् न, म फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, म तँलाई प्रश्न भन्दैछु त,
हिजो तिनीहरूले भन्दा तपाईँहरूलाई चाहिँ गलत भयो भन्ने हुन्थ्यो, तपाईँहरूले नै भन्ने गर्नुहुन्थ्यो गलत भयो भनेर, तपाईँहरूले नै भन्नुभयो, सडक तताउनेदेखि लिएर सबै तपाईँहरूले भन्नुहुन्थ्यो। आज त्यही कुरा तपाईँहरूले प्रश्न सोद्धाखेरि चाहिँ गलत होइन, चोख्याएको होइन भनेर तपाईँहरूले भन्नुहुन्छ।
जिल्ला अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया कसरी हुन्छ थाहा छ तपाईँलाई?
भनिदिनुहोस् न त, भन्नुहोस् न, मलाई थाहा भएन भन्नुहोस्, भन्नुहोस् न, ठिक छ, मलाई थाहा भएन भन्नुहोस् न तपाईँले।
होइन, तपाईँलाई थाहा छ? त्यो भनेको त्यो त्यहाँ चाहिँ राजनीतिक नियुक्तिका न्यायाधीश हुँदैनन् जिल्ला अदालतसम्म। उच्चमा गएपछि राजनीतिक नियुक्ति, उच्च र सर्वोच्चमा पुगेपछि राजनीतिक नियुक्ति हुन्छन्। जिल्ला अदालतको निर्णयमा बालेन शाहको के दोष हुन्छ भने यति पनि ज्ञान राख्नु न तपाईँहरू। अनि अर्को कुरो, रवि चोखिसके एउटा जिल्लाबाट निर्णय आयो, तपाईँ किन आतालिएको? तपाईँ केपी ओलीबाट पैसा खाएर जेल जाने डर छ तपाईँलाई?
ठिक छ, तपाईँहरू हेर्नुहोस्, यो हामी पत्रकारहरूलाई चाहिँ के छ के भन्नु, सुन्नुहोस् न, पत्रकारहरूलाई त हामी केपी ओली, सुन्नुहोस् न, हामीले त केपी ओलीबाट पैसा खान्छौँ, बालेन शाहबाट पैसा खान्छौँ, रवि लामिछानेबाट पैसा खान्छौँ, हामी पैसा नखाने कोहीबाट पनि होइन।
सुन्नुहोस्, बाँकी सुन्नु, चितवन जिल्लामा, पर्सा जिल्लामा तपाईँको अनि रवि चोखी त तपाईँ किन आत्तिएको भने?
तपाईँहरूलाई प्रश्न सोध्यो कि तपाईँले यो पार्टीको हो भनेर ट्याग लाउनुहुन्छ, हामी सबैका पैसा खान्छौँ, हामीले सबैलाई प्रश्न सोध्छौँ, हामी सबैलाई पैसा खान्छौँ।
तपाईँ सुन्ने धैर्य चाहिँ राखिदिनुहुन्न। तपाईँलाई के त तपाईँलाई के लाग्दो हो भने यसलाई ज्ञान छैन, सुन्नुहोस् न, त्यसकारण यसको पुरै कुरा सुन्न म सक्दिनँ भन्ने लाग्यो होला।
मैले ज्ञान छैन भनेको छैन है,
तपाईँसँग म वर्ष दिनसम्म बसेर हरेक सवालको जवाब लजिकली झगडा नगरिकन दिन सक्छु।
मैले तपाईँसँग झगडा कहाँ गरेको छु र?
यो 20 वर्ष नेपालको सडक र राजनीतिमा नि यो सामान्य अध्ययन गरेर तपाईँको सामने बसेको छैन मनोज सापकोटा, बुझ्नुभयो नि। कम्तीमा कुनै एउटा शीर्षकमा प्रश्न सोधेपछि त्यसको पुरै उत्तर जवाब सुन्ने धैर्यता राखिदिनुहोस्, त्यसपछि तपाईँ अर्को प्रश्न राख्नुहोस्। कुनै पनि कुरो तपाईँले मलाई टुङ्ग्याउनै दिनुभएको छैन। जिल्ला अदालतमा राजनीतिक हस्तक्षेप हुँदैन मित्र। अब प्रभाव चाहिँ पर्न सक्छ, फेरि सुन्नुहोस् है, प्रभाव पर्न सक्छ, बोल्न दिन्न पुरै मलाई, त्यो प्रभाव भयो होला। हिजो त्यही जिल्ला अदालतले किन चाहिँ रविलाई दोषी देखायो, आज के त्यही जिल्ला अदालतले किन चाहिँ चोख्याउने काम गर्यो? यो जायज प्रश्न हो, एकदमै जायज प्रश्न हो। अब जीबी राई निर्दोष हुन् भन्छ भने यस विषयमा मैले पनि त आवाज उठाउने मौका पाउनु पर्यो नि। तपाईँले जबरजस्ती मलाई जीबी राईलाई चोख्याबाट ट्याग लगाइदिँदै हुनुहुन्छ।
मैले सुन्नुहोस् न, मैले तपाईँले चोख्यायो भने होइन क्या, तपाईँहरू अभियन्ताले चोख्याउने काम भयो, यसमा किन बोल्नु भएन, तपाईँको धारणा के हो? मेरो प्रश्न यहाँ नजिक हो क्या, तपाईँले प्रश्न पनि नबुझ्या हो कि तपाईँले मलाई आरोप लगाइराख्नु भएको छ, मैले तपाईँलाई आरोप लगाइरहेको जस्तो देखिरहेको छु यो संवादमा चाहिँ। खासमा आरोप लगाउन खोज्या कसैलाई पनि होइन, मैले तपाईँलाई प्रश्न खोजिरहेको छु क्या, खासमा चाहिँ प्रश्न सोधिरहेको छु।
तपाईँको प्रश्नमा द्वन्द्व छ क्या।
तपाईँले चाहिँ बढ्तै मलाई के देखिराख्नु, सुन्नुहोस् न, तपाईँले मलाई के, तपाईँ स्वयं एउटा कुनै पार्टीको विचारधारा बोक्नुहुन्छ होला, मैले प्रश्न सोद्धाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँलाई अलिकति यो पनि यो पार्टीको हो कि भन्ने शङ्का लागिरहेको जस्तो फिल भयो क्या मलाई चाहिँ।
बालेन शाहले तपाईँ केपी ओली नै भए पनि तपाईँलाई मुतोड जवाफ दिने जति पनि मसँग जवाफहरू छन्, उत्तरहरू छन्।
सुन्नुहोस् न, अहिले एउटा
तपाईँ केपी ओली, ल तपाईँले केपी ओली भएर प्रश्न सोध्नुहोस्, म मनोज सापकोटाबाट उत्तर दिन्छु। तपाईँ साँच्चै नै केपी ओली हो भने नाङ्गे झार पारेर भाग्नुपर्छ यहाँबाट। तपाईँले के सोच्नुभएको भने सामान्य रूपले नेपालको राजनीतिमा हामी तपाईँको आइरहेका छैनौँ नि। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। केपी ओलीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई, प्रधान न्यायाधीशज्यू वर्तमान र भविष्यलाई हेरेर निर्णय गर्नुहोला भनेर धम्की दिएको छन्। बालेनले धम्की दिए, रविले त्यसरी धम्की दिए। अदालतले जे निर्णय गर्छ म पालना गर्छु भनेर सुरुदेखि अन्तिमसम्म आज पनि उनले त्यही नै भन्दैछन्। उनले हिजो भर्खर भनिसके, धन्यवाद त दिए, तर म अझै चोकिसकेको छैन, मेरो लडाइँ जारी छ भनेको भनाइ सुन्नुहुन्न।
तपाईँले के विरोध गर्नुपर्छ रविको? त्योभन्दा बढी हिजोको दिनमा मैले उनले गरेका यी सवालहरूमा प्रश्न गरेको छु र विरोध गरेको छु। तर जबरजस्ती तपाईँ मलाई रविलाई गाली गर भन्दै हुनुहुन्छ, म गाली किन गर्छु उसलाई जबरजस्ती?
मैले तपाईँलाई रविलाई गाली गर भने कति बेला भने?
नेपालको इतिहासमा ध्यान दिएर सुन्नुहोस्
मैले तपाईँलाई रविलाई गाली गर चाहिँ कुन प्रश्नमा भने?
भनिराख्नु भएको छ, तपाईँ खोजिराख्नु भएको छ।
मैले रविलाई गाली गरोस्, मैले सुन्नुहोस् न, यहाँ हाम्रो संवादले कसैलाई पनि गाली गरोस् भनेकै छैन।
उसले सुन्नुहोस् न, जसरी रविले
प्रश्न भनेको के हो भने संयमित तरिकाले आएका प्रश्नलाई संयमित तरिकाले उत्तर दिँदा नै उपयुक्त होला।
तपाईँको सुन्ने, म संयमित उत्तर दिइरहेको छु, तपाईँ सुन्नै चाहिरहनु भएको छैन, तपाईँलाई ज्ञान पढाउनु पर्ने भएको छ।
तपाईँले सुन्नुहोस् न, तपाईँले बर्तै मलाई के भनिराख्नु भएको छ भने, तपाईँले मलाई बर्तै के भनिराख्नु भएको छ भने तपाईँले केपी ओलीको पत्रकार हो कि भन्नुभयो क्या मलाई?
साँच्चै नै पढाउँछु र साँच्चै भने तपाईँ केपी ओली भए पनि भाग्नुहुन्छ भने नागेझार भएर हो, तपाईँ केपी ओली भए पनि नागेझारबाट भाग्नुहुन्छ, पत्रकार त कुरै छोडिदिनुहोस्।
होइन, केपी ओलीको पत्रकार हो कि भन्नुभयो क्या? मैले भन्न खोजेको के हो भने मेरो प्रश्न के हो भने तपाईँलाई पत्रकारलाई तपाईँले मलाई केपी ओली अहिले देख्नुहुन्छ, भोलि तपाईँले फेरि मलाई शेरबहादुर पनि देख्नुहुन्छ, अघि देखिसक्नुभयो, तपाईँले देख्नुभयो
म देख्दिनँ। सुन्नुहोस् न, तपाईँहरू के छ भने एउटा क्यान्डिडेट प्रकारले अब म आक्रोशित हुँ भन्ने सोच्नु भएको हो।
होइन, तपाईँले देख्नुभयो, तपाईँले त्यो देख्ने आफ्नो ऐना चाहिँ तपाईँले जसरी हेर्नुहुन्छ त्यो केही फरक परेन। तपाईँको हेराइले मलाई त्यो अप्ठ्यारो पर्ने होइन। मेरो यो प्रश्न नै त्यही थियो भने तपाईँले त्यही अनुसार हेर्दैमा फरक परेन।
अध्ययनै रहेनछ नि त।
अध्ययनको
जस्तै मैले फेरि पनि भने, तपाईँले यसलाई ध्यान दिएर सुन्नु भएन, अदालत धम्काउने काम बालेनले गरेका छैनन्। 2092 सालसम्म अध्ययन गर्नुहोस् प्लिज, नभए पुरा सुन्नुहोस् र यसले तपाईँलाई भविष्यमा ज्ञान दिन्छ। अहिले 2083 चल्दैछ, 2092 सालसम्म राजनीतिक सिन्डिकेटबाट यो पछि यो, यो पछि यो प्रधान न्यायाधीश बन्ने क्लियर थियो। त्यही उसमा अहिलेको पालो सपना मल्ल प्रधानको थियो। यो राजनीतिक क्रम भङ्ग गरेको छ, यसलाई तपाईँले सफलताको रूपमा लिनु न, स्वतन्त्र रूपले मान्छे ल्याएको छ होला, उनको पनि उनीमाथि पनि आरोप प्रत्यारोप लागेको होलान्, तर राजनीतिक सिन्डिकेट त भङ्ग गर्यो नि। यसमा तपाईँहरूको धारणा के छ त? अनि मलाई पुरै भुल्नै दिनुहुन्न, तपाईँ जबरजस्ती मलाई रविलाई गाली गर, बालेनलाई गाली गर, ठाउँ आएपछि नि जरो उखेर फाल्छु, गाली मात्रै होइन, तर ठाउँ नै दिएका छैनन्। ठाउँ कहाँ दिए? महाकाली बेच्यो बालेनले, एमसिसी पास गरायो बालेनले, भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका बेच्यो बालेनले, यति ओम्नी काम गरायो।
एसपीपी पास आज यो कुरा आइहाल्यो तपाईँले एमसिसी सुन एकैछिन, होइन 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 होइन, मैले गलत देखाएकै छैन।
अनि तपाईँ जबरजस्ती रूपले बालेनलाई गलत देखाउन खोज्दै हुनुहुन्छ, रविलाई गलत देखाउन खोज्दै हुनुहुन्छ। अनि तपाईँको त यो रूप रङ सबै केपी ओलीबाट परिचालित भएर आए जस्तो देखियो नि त।
ठिक छ, म केपी ओलीबाटै परिचालित।
यो देशमा केपी ओली प्रवृत्ति, सुन्नुहोस् निरजजी, यो देशमा केपी ओली प्रवृत्ति, प्रचण्ड प्रवृत्ति, देउबा प्रवृत्ति अब यो देशमा उठ्नेवाला छैन।
म सुन्नुहोस् न, म के सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई मैले अब सुन्नुहोस् न, अब बालेन शाहको
जति कोसिस गर्नुभयो भने सक्नुहुन्न तपाईँहरूले।
नेतृत्वको सरकारले यदि बाई the way SPP pass गरेको खण्डमा तपाईँहरूको समर्थन रहनेछ कि विरोध रहनेछ?
एसपिपी कसले लागू, कसले गराएको यो देशमा? ल्याएको कसले, निमन्त्रणा कसले दिएको?
भन्नुहोस् न,
भएभरको अपराध तपाईँहरू गर्न लाउने।
मैले कहाँ गर्न लगाएँ?
अब तपाईँ भनेको तपाईँले बुझ्नुपर्छ, पत्रकार भएपछि यति बुझ्नुपर्छ। भएभरको अपराध तपाईँहरूले गर्न लाउने, ती सारा अपराध विरुद्ध अहिले नै अमेरिकासँग हतियार लिएर लड्न जानुपर्ने बालेन भनेर तपाईँ संसदमा कुर्लिने, लाज शरम छैन?
एसपिपी कहाँ पास भएको छ? कुन सदनबाट पास भयो एसपिपी चाहिँ?
एमसिसी पास भएर
एमसिसी पो पास भयो त, एसपिपी कहाँ पास भयो?
यति सानो कुरामा मैले बढी ज्ञान भयो भनेर तपाईँलाई फुर्ती आउँछ भने अलग कुरा हो। एसपिपी सम्बन्धी अफिस नि एमसिसी विरुद्धको नेपालको आन्दोलनमा नेतृत्वकर्ता हो मनोज सापकोटा।
हो, त्यही भएर त प्रश्न सोधिरहेको छु।
र एमसिसी सुन्नुहोस् न, एमसिसी पास नहुँदैखेरि एसपिपीको अफिस एकानती होटलमा मासिक 10 लाख तिर्ने गरी खोलिसकेको थियो। थाहा छ? पास हुनुपर्छ यो देशमा, पहिले नै ग्यारेन्टेड हुन्छ यी कुराहरू।
भनेपछि एसपिपी पास हुन्छ।
त्यो के अरे चुनाव त हारे बिचरा झलनाथ खनालले 6वटा यति ठुलो विधेयक ल्याउँदैछन् जसले यो देशै नरहने भनेर संसदमा बोलेका थिए। भीमरावले पनि त्यो फाइलहरू देखाएका थिए तत्कालीन अवस्थाका। यिनीहरू पहिले सबै गरिसकेका हुन्छन् कि रोक्छ बालेन शाहले, एमसिसी पनि रोक्छन्, एसपिपी पनि रोक्छन्, ढुक्क हुनुहोस्।
एउटा कुरा
तर तपाईँ आजै रिजल्ट नखोज्नुहोस्। यिनीहरूले जति वर्षमा सुन्नुहोस् न निरजजी धैर्य त राखिदिनुहोस् न।
म ठिक छ, समय लाग्छ, 5 वर्षका निम्ति जनताले म्यान्डेट दिएका छन्, हामी वेट गर्छौँ,
यो सधैँ बोल्ने जान्ने हुन्छ भन्ने हुँदैन, धेरै बोल्न खोजेर मान्छे कहिलेकाहीँ दुध बढी उम्ल्यो भने पोखिन्छ, बुझ्नु नि।
चिप्लिन्छ चिप्लिन्छ चिप्लिन्छ।
धैर्य त राख्नुहोस्। तपाईँलाई म फेरि पनि दोहोऱ्याउँछु, तपाईँले नसोचेको विश्लेषक हो मनोज सापकोटा। कुनै पनि विषयमा धारा प्रवाह दिन सक्छु, अझ नेपालको विषयमा त कमै मान्छे होलान् हामीसँग तपाईँको ज्ञानवर्धक कुरा गर्न सक्ने। चुनौती दिएर भन्छु, सुन्नुहोस् न, म फेरि पनि के दोहोऱ्याउँदैछु भने जति वर्षमा यो देश यिनीहरूले ब्रह्मलुट गरे त्यति नै जम्मा दिन भएको छ बालेन शाह प्रधानमन्त्री भएको। त्यति दिनमा पनि सरकार प्रमुख बालेन शाह थिए, सत्ता प्रमुख उनीहरू नै थिए। किनकि एक हप्ता पनि भएको छैन प्रधान न्यायाधीश नियुक्ति भएको। यिनीहरूले गरेको हरेक निर्णय सपना मल्ल लगायतले कसरी उल्टाएका थिए तपाईँलाई थाहा छ। कतिवटा न्यायाधीश अहिले राजनीतिक नियुक्तिमा छन् जसलाई केपी ओली प्रचण्ड शेरबहादुर देउवाकै आशीर्वाद रहेका थिए। संवैधानिक निकायका अङ्गहरूमा उनीहरूकै मान्छे थिए। अब त बिस्तारै खाली हुँदैछ, सत्ता र शक्ति दुइटै अब बालेन शाहको हातमा आउँदैछ। त्यसपछि हेर्नुहोस् न रिजल्ट।
न भ्रष्टाचार गरेको छ न भ्रष्टाचार गर्न दिएको छ। तपाईँ आज सरकारी निकायमा कुनै पनि ठाउँमा जानुहोस् न, हेर्नुहोस् काम कसरी हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ।
रिपोर्टिङ
एउटा सच्चा देशभक्त राष्ट्रवादी भएपछि कारवाहीमा पर्छु भन्ने भए भनेको के हो भन्ने कुरो अहिले अस्पताल, वीर अस्पताल जानुहोस्, तपाईँ कोही सिंहदरबारको कुनै पनि सरकारी निकायहरू जानुहोस्, मालपोत कार्यालय जानुहोस्, यातायात कार्यालय जानुहोस्, तर जानुहोस् है, ठगिने हिसाबले नजानुहोस्। तपाईँ आम नेपाली नागरिक भएर आवाज उठाउने गरी जानुहोस् त, लुरु लुरु हतारमा जानुहुन्छ, मलाई काम तुरुन्तै चाहियो भनेर भन्न खोज्नुभयो भने त त्यहाँ चाहिँ यसले पैसा खुवाउँछ भनेर अहिले पनि दुई चारजनाहरू खाने खालको त होलान्, किनकि यति लामो रोग बसेकाहरू यति सजिलै यति चाँडै हार मान्नेवाला छैनन्। केपीओलीले पनि हार मानिसकेको छैन होला, अहिले पनि चलखेल गर्दैछ, बुझ्नुभयो नि।
चलखेल होइन, अब उहाँहरू त यति बेला गगन थापा, प्रचण्ड उहाँहरू एउटा किता क्लियर भइसक्यो त। उहाँहरूले त अब बालेन शाहलाई घुँडा टेकाउनका निम्ति लागि परिसक्नु भएको छ त, हेरेको छु।
तपाईँले हिन्दी मुभीहरू हेर्नु भएको छ? अपराधको साम्राज्य खडा गर्ने विभिन्न सहरहरूको एउटै सहरमा तपाईँको जस्तै नेपाल काठमाडौँ बुझाइ गरौँ, महाराजगञ्ज क्षेत्रलाई अपराधको साम्राज्य खडा गर्ने एउटा डनको नाम थियो, ठमेल क्षेत्रलाई एउटाको थियो, बस पार्क एरियाको एउटा थियो, गौशाला एरियाको एउटा थियो, बानेश्वरको मिलन सेक्सी भन्ने थियो होलान्, यसरी थिए। जब सरकार उनीहरू विरुद्ध जाइलाएको थियो उनीहरू एक ठाउँमा आउँथे। हिन्दी फिल्ममा त्यही देखाउँछ नि, हिरोको जन्म नहुन्जेलसम्म गुन्डा गुन्डाको लडाइँ हुन्थ्यो। जब एउटा हिरो आएर गुन्डा राज सकाउँदै जान्छ नि, त्यसपछि सम्पूर्ण गुन्डाहरू एउटा एउटा एरियामा बसेर गुन्डाहरू एक भएर अनि हिरो विरुद्ध लड्ने गर्छन् र अन्तमा हिरोले नै जित्छ। त्यसकारण नेपालमा अहिले भएको भनेको रवि बालेन जुन हाम्रो साथसहितले उनीहरूले सत्ता र शासन गरेका छन् नि, अपराधीहरू एक ठाउँ आएको त तपाईँले देख्नुभयो त, अहिले गगन एक ठाउँ आयो भन्दै हुनुहुन्छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा, देउबा त देशै छोडेर भागिसक्यो। अहिले मधेसवादी दलहरू पनि सीके राउत र के अरे त्यो उपेन्द्र यादव मिल्दैछन् भने जब राजनीतिमा आइकन एकअर्काको अनुहार कहिले पनि हेरेन यिनीहरूले। अर्थात् सारा गुन्डाहरू, यो देश विरुद्धका गुन्डा, डाका समूहका नायकहरू अहिले एक हुँदैछन्। उनीहरूलाई के लागिरहेछ भने अब हामी एक भएपछि बालेनलाई हराउँछौँ। ए मूर्ख हो, विनाशकाले विपरीत बुद्धि हो यिनीहरूको। यिनीहरूलाई अन्दाज छैन नेपाली जनता यिनीहरूबाट कति आजित छन्, यिनीहरूलाई मार्न चाहन्छन्, मरिन भनेर मर्नको लागि यिनीहरूले यो दुष्प्रयास गर्दैछन्। र यिनीहरूले गर्ने भनेको आन्दोलन, यिनीहरूले उठाउनु भनेको आवाजहरू, आफू बोल्न नसकेर हर्क साम्पाङ राईलाई प्रयोग गर्दैछ अहिले
हर्क साम्पाङलाई प्रयोग गरे काङ्ग्रेस एमाले माओवादीहरूले,
100%। अहिले हर्क साम्पाङ राई उनीहरूबाट प्रयोग भएको हुन् भन्ने मेरो आरोप हो।
के आधार, के तथ्य, तथ्य के हो?
आधार के हो भने अहिले तत्काललाई बेलै नभइकन प्रधानमन्त्रीको राजीनामा माग्नु, न प्रधानमन्त्रीले भ्रष्टाचार गरेको छ न गर्न दिएको छ। नेपालको संविधान हेरेकै छैनन् तिनले। यिनीहरूले जे जे उकासिरहेको छ उकासिएर एउटा मिडिया ट्रायल गरिरहेछन्। राजीनामा माग्ने बेला भयो, संसदमा जुन लेभलको उनले व्यवहार गरिरहेछन् त्यो एउटा नेताले गर्ने व्यवहार हो त। हिजो यिनी गाग्री बोकेर हर्क साम्पाङ राई हिजो मेयर हुँदाखेरि गाग्री बोकेर आएर सिंहदरबार छिरेका थिए। के को लागि गाग्री बोकेका थिए? धराने जनतालाई पानी खुवाउँछु भनेर आन्दोलन गरे, म पनि साथ दिन हिँडेँ, वाहवाही गरेँ। त्यो गाग्री बोकेर आएदेखि उनी स्वतःस्फूर्त रूपले धरानी जनताको र नेपाली जनताको लागि उनी आन्दोलन गरिरहेछन् भन्ने हुन्थ्यो। तर हिजो यिनीहरूले बोकेको गाग्री कहाँ हरायो अहिले?
ए गाग्री बोक्नु पर्थ्यो, अहिले पनि गाग्री बोक्नु पर्थ्यो, अन्य गर्नु पर्थ्यो, तर काङ्ग्रेस एमालेबाट उभाए।
धराने जनतालाई पानी, धराने जनतालाई कति बोल्नुहुन्छ, धेरै नबोल्नु। धराने जनतालाई पानी खुवाउने यिनको सपना खोइ? आज हिजो यिनले भ्रष्टाचार विरोधी यिनका अभिव्यक्तिहरू खोइ? यिनी मिल्नुपर्ने बालेनसँग हो कि काङ्ग्रेस एमाले माओवादीसँग हो?
नयाँ भन्दैमा मिल्नुपर्छ र
अहिले कोसँग मिल, कसको लागि यिनले आन्दोलन गरे, कसको विरुद्ध आन्दोलन गरे? यिनी जुन नेपाली राजनीति उदाएका थिए, बालेन विरुद्ध आन्दोलन गरेर उदाएका थिए, यिनी त त्यही काङ्ग्रेस एमाले माओवादीको गलत प्रवृत्ति विरुद्ध आन्दोलन गरेर उदाएका थिए नि त। तर आज उनीहरूकै साथ लिएर बालेन विरुद्ध आन्दोलन गर्दैछन्, किन? खोइ गाग्री कहाँ हरायो यिनको धरानी जनतालाई पानी खुवाउने सपनाको गाग्री? त्यो आन्दोलन गरेदेखि त 3 करोड जनताले जुरुक उठेर साथ दिन्थे र अहिले धरानी जनतालाई 5-7 अरब बजेट छुट्याएर त्यो पानी खुवाउँथ्यो होला नि त। तर त्यो मुद्दा सेलायो, त्यो मुखले कोट्याएको मैले सुनेको छैन, तपाईँले सुन्नुभएको छ? छैन। ध्यान दिनुहोस्। दुर्गा प्रसाईको सवालमा पनि म त्यही भन्छु, 16वटादेखि 25वटा तस्कर माफिया मारवाडीको उनी भिजुअल फाइल बोकेर ए यसले यो भ्रष्टाचार गर्यो भनेर देखाउँदै हिँड्थे होइन दुर्गा प्रसाई।
गर्यो,
अनि कम्बोडियाको केपी ओलीको फाइल यो 33 अरब यसले यहाँ राखेको छ, स्विस ब्याङ्कमा यति पैसा राखेको छ, फलानुसँग केपी ओलीको यो साँठगाँठ छ, फलानु व्यापारी तस्करसँग यो साँठगाँठ छ भनेर भिडियो कन्फरेन्स देखाउँदै हिँड्थे होइन। त्यही काण्डमा केपी ओलीले उसलाई कतिचोटि जेल पनि हाले होइन, हिरासतमा हाले होइन। बालेन प्रधानमन्त्री भएपछि उनको त्यो फाइल कहाँ गायब भयो? किन त्यो फाइल देखाइरहेको छैनन्? मैले दुःखको साथ भन्नुपर्छ दुर्गा प्रसाईलाई, उनी र हर्क साम्पाङ अहिले नपत्याउँदो पाराले काङ्ग्रेस एमाले माओवादीबाट कहीँ परिचालित त छैनन्।
साँठगाँठ भयो भनेपछि केपी शर्मा ओली, प्रचण्ड, के अरे गगन थापाले चाहिँ राम्रै पैसा दिए त्यसो भए हर्क साम्पाङलाई।
के त होइन, पैसाको कुरो म गर्दिनँ, तर बालेनको विरुद्ध जो जसरी यिनीहरू गएका छन्, त्यो जाँदाखेरि फाइदा कसलाई पुगिरहेछ भन्दा काङ्ग्रेस एमाले माओवादीलाई पुगिरहेछ होइन। सुकुम्बासीलाई त सदाको लागि त्यो समस्या समाधान गर्ने निर्णय गरिरहेछ। अहिले डोजर चलेर 2-4 दिन आँसु देखियो होला, तर भविष्यको त्यो अनुहारमा उज्यालो चाहिँ यिनीहरूले किन नदेखेका? त्यहाँ सुकुम्बासीको नाममा 1100 परिवारमा 23 जना जम्मा सुकुम्बासी आए सम्पर्कमा, बाँकी सबै त हुकुमबासी रहेछन्। त्यो डाटा चाहिँ खोइ सङ्कलन गरेका थिए यिनीहरूले। त्यहाँ पनि सुकुम्बासीमाथि जुन ज्यादती गरेका थियो नि हुकुमबासीहरूले, दलगत के अरे सिन्डिकेटबाट परिचालित अगुवाहरूले जुन ज्यादती गरेका थिए नि, त्यो काली लाग्दै थियो। त्यो समाचार सम्बन्धी खोइ बोलेका थिए यिनीहरू। मैले त काउन्टरमा तपाईँको थापाथली उसमै गएर प्रश्न सोधेर लखेट्या हो नि त, 5 मिनट बस्न सकेन, भाग्यो त, लखेटेकै हो त।
ए तपाईँ लखेट्नुभयो,
जनताको प्रश्नसँग
तपाईँले हर्क साम्पाङलाई लखेट्नुभयो
यसलाई उसलाई म भन्दिनँ, तर अनावश्यक रूपले जनता उचाल्नेलाई सही प्रश्न सोध्यो भने उनीहरू भाग्छन् नि, उनी भागेकै हुन्।
भनेपछि यति बेला हर्क साम्पाङले जनता उचालिरहेछन्।
कोसिस गरिरहेछन्, जनताले उनीहरूलाई साथ दिएछन्, त्यही काङ्ग्रेस एमालेहरूले ताली बजाएर हो भनिरहेछन्, अरू कसैले गरे होइन।
फेरि आउने चुनावमा त हर्क साम्पाङलाई बढाएर लान त फेरि जनताले त तपाईँको भनाइअनुसार त
उनको प्रवृत्ति यही भइरह्यो भने अहिले सिके राउत र यो रेशम चौधरीको जे हालत छ नि त्यही हालतमा पुग्छन् बढाएर।
बढारिन्छन्, जनताले बढार्छन्,
म यिनलाई आग्रह के गर्छु भने तपाईँ अहिले धराने जनतालाई पानी खुवाउन जुन हिजो गाग्री बोकेर आउनुभएको थियो, त्यो गाग्री बोकेर आएर आन्दोलन छेड्नुहोस्। तपाईँको सबैभन्दा अगाडि अग्र स्थानमा धराने जनतालाई पानी खुवाउने तपाईँको जुन एउटा हुटुटी छ र त्यो महानगरको मेयर हुँदै उपमहानगरको मेयर हुँदै पुरा गर्न सक्नु भएको थिएन।
हुटुटी छ,
तपाईँ एउटा पार्टीको नेता भएको कारणले तपाईँ यो आवाज उठाउनुहोस्, तपाईँको यो आन्दोलनमा म साथ दिन्छु।
साथ दिन चाहनुहुन्छ।
म दुर्गा प्रसाईलाई अहिले फेरि पनि आग्रह के गर्छु भने तपाईँ त्यो फाइल जुन तपाईँले हजारौँ पेजको फाइल प्रमाणसहित राख्नुभएको थियो नि, त्यो बालेन शाहलाई दिनुहोस्।
ओके
उनले त्यसमा कारबाही चलाएनन् भने त्यसपछि आन्दोलन गर्नुहोस् सरकार विरुद्ध, त्यो आन्दोलन म तपाईँलाई साथ दिन्छु। तर तपाईँ जनता उकास्न खोजेर त्यही काङ्ग्रेस एमाले माओवादीलाई फाइदा हुने गरी तपाईँहरू यो आन्दोलन गर्दै हुनुहुन्छ भने यसको विरुद्धमा मनोज सापकोटा चट्टान झैँ उभिनेछ र तपाईँको सामना पहिले हामीसँग हुन्छ।
ओके, म अब आज हामीले धेरै कुरा अरूका बालेन, केपी सबै ठुल्ठुला नेताहरूका विषयमा कुराकानी गरियो, अलिकति तपाईँको कुराकानी गर्न मन लाग्यो। तपाईँले पहिला चाहिँ कुन पार्टीमा चाहिँ आस्था राख्ने गर्नुहुन्थ्यो पहिला?
मेरो कुनै पार्टीमा मेरो आस्था छैन।
कुनै राजनीतिक सङ्गठनमा?
विद्यार्थी कालमा हुँदाखेरि एमाले पहिले एकजनाले मलाई अनुराग सोबी बनाउने कोसिस गरेका थिए। त्यहाँ पनि उनीहरूले सामान्य घोटाला गरेपछि त्यहीँ मैले यो पार्टीगत हुँदैन भनेर हिँडेँ,
जस अनेरा सोभिउको तपाईँ सदस्य हो कुनै समय
बनेन। मैले सदस्य लिइसकेको छैन, उनीहरूले प्रस्ताव गरेका थिए, मैले ट्रायल लिएँ।
प्रस्ताव गरे।
मेरो कलेज लाइफको +2 लाइफको कुरा गर्छु।
+2 लाइफको कुरा
जीव शाह भन्ने पहिले राष्ट्रपति विद्यादेवी भण्डारीको पिए पनि बन्नुभएको थियो उहाँ। उहाँले मलाई मेरो अब अग्रसरता निकै नै जिल्लाको टप प्लेयर थिएँ म खेलकुदमा, जे कुरा पनि अगाडि थिएँ, कार्यक्रम सञ्चालन गर्थेँ, पढाइमा पनि राम्रो थियो। त्यस कारण उनीहरूले मलाई हातमा लिने प्रयास गरेका थिए र त्यहाँ संस्थागत रूपले सुरुवातमै त्यहाँ तपाईँको धेरै ठुलो घोटाला हुने रहेछ, पैसा उठाएपछि त्यो खाइदिने रहेछन्, धन्दै त्यही रहेछ उनीहरूको भन्ने सायद राजनीतिमा वितृष्णा जागो र म पढाइ र जागिरमा लागेँ। म नेपालको कुनै नम्बर 1 कम्पनीमा म विशिष्ट श्रेणीमा काम गर्छु,
थियो हुनुहुन्थ्यो, थाहा छ त्यो। तपाईँ सिधै भन्नुहोस् न, बुद्ध एयरमा काम गर्नुहुन्थ्यो।
सुन्नुहोस् न, थिएँ होइन। अब तपाईँको राजनीतिमा खासै चासो पनि भएन, बस देशको गन्जागोल अवस्थामा भ्रष्टाचार विरुद्ध अभियान चालिराखेँ र आज तपाईँको सामनेमा छु। अब राजा चाहिन्छ भने जसरी बीपी कोइरालाले अन्ततगत राजा चाहिन्छ भने मदन भण्डारीले भने, त्यसरी
राजा चाहिन्छ भन्ने भान चाहिँ कति बेला भयो तपाईँलाई?
पत्रकार सम्मेलन गरेर महाराजले जनताको नासो जनतालाई भनेर हाँसी हाँसी 250 वर्षीय इतिहास भएको राज संस्थालाई जनताको सामु सुम्पेर सामान्य नागरिक सरह जब बस्नुभयो नि त्यसपछि नै म यो देशमा राजा चाहिन्छ भनेर अगाडि बढ्यो।
भान चाहिँ कति बेला भयो भने क्या, के के कारणले चाहिँ तपाईँलाई भान भयो?
त्यही पत्रकार सम्मेलनमा जुन
त्यो पत्रकार सम्मेलनले मात्रै भएन होला, समाजका व्यथिति पनि थियो होलान्, तपाईँ पनि कुनै न कुनै राजनीतिक व्यक्तिसँग आस्था राखिसकेपछि त्यहाँबाट केही न केही
मैले फेरि पनि भने तपाईँलाई, म इतिहास र राजनीति शास्त्रको विद्यार्थी हुँ, मैले दुवैमा स्नातक गरेको छु। त्यस कारणले मैले इतिहास बुझेको छु र नेपालको राजनीति पनि पढेको छु, बुझेको पनि छु। अनि मैले निक्वेल गरेँ, जस्तै मैले अध्ययन गरिसकेपछि राणाकालीन इतिहास तपाईँलाई म फेरि पनि भन्दैछु, अनि त्यसपछि पञ्चायतकालीन इतिहासहरू सारा पढेँ। देशको गौरव त राजा हुँदाखेरि थियो, अनि मलाई राजा चाहिन्छ भनेर अगाडि बढ्यो।
राजा नभई देश अगाडि बढ्न सक्दैन भन्ने तपाईँको निष्कर्ष हो?
देखियो त, सबैले देखेका छन्, पुष्टि भएको छ त।
तपाईँलाई लाग्छ अन्तर्राष्ट्रिय हिसाबबाट दुईटा छिमेकी राष्ट्र अमेरिकाले चाहिँ नेपालमा राजा ल्याउन सक्ने सहजै बाटो बनाइदेला?
उनीहरूले बनाउनै पर्दैन, नेपाली जनताले ल्याउने हो र उनीहरू बाध्य हुने हुन्। जस्तै
नेपाली जनताले चाहेको भए त
अहिले 181 सिट भनौँ न, अब एकजना सभामुख भइसक्नु, 181 सिट भनौँ, 5 जना राप्रपाले सहयोग गर्छु भनेको छ, सबैभन्दा सजिलो तरिकाले राजसंस्था फर्किने बाटो यही हो, भन्नुभयो नि।
82 सिट
त्यसैले मेरो एउटा धेरै ठुलो बल रहेको छ कि राजासहितको प्रजातन्त्रमा बालेन सरकारले राजसभाले भूमिका खेलोस्, राप्रपाले सहयोग गर्छु भने चाहिँ यो बोझिलो, यो पेचिलो, यो तपाईँको सबैभन्दा ठुलो भार भएको सङ्घीयता नेपालमा काम छैन हेर्नुहोस्, होइन। सङ्घीयता जुन स्थानीय निकायलाई राजा महेन्द्रले सङ्घीयता सरहको एउटा मान्यता दिनुभएको छ, त्यसैलाई सङ्घीयता मानेर स्थानीय सरकारको रूपमा अगाडि बढाउँदा भयो, होइन। तर दलगत कार्यकर्ता भर्ना गरेर ब्रह्मलुट ल्याउने यो सङ्घीयता चाहिँ बोझिलो छ नेपालमा, यो काम छैन। अरू देशको जस्तै भारतीय युपी राज्यको जति जनसङ्ख्या छ त्यसको 4 भागमा 1 भाग जनसङ्ख्या नेपालको छैन, हेर्नुहोस् है। अब नेपालमा 7वटा सङ्घीयता छ, त्यो आवश्यक छैन, होइन। यी सबै हिसाबले चल्नलाई चाहिँ राजासहितको प्रजातन्त्र चाहिन्छ। र यिनीहरूले पुष्टि पनि के गर्यो भने अहिलेसम्म राष्ट्रपति भने, तर अहिलेसम्म राष्ट्रपति यो देशले पाउँदै पाएन, दलपति मात्रै पाए, जो चाहिँ एउटा दलबाट
निर्वाचित राष्ट्रपति भए।
सिफारिस भएर राष्ट्रपति बन्थे, जसले सिर्फ आफ्नो दलको इन्ट्रेस्टमा मात्रै काम गरे, जुन अहिले रामचन्द्र पौडेलले पनि गर्न खोज्दैछन्। शक्तिशाली प्रधानमन्त्री भएको कारणले बालेन शाहले घुँडा टेकाए, नत्र उनले कोसिस त गरेकै हुन् नि।
तपाईँलाई लाग्छ अहिले हामी सङ्घीयता खारेज गऱ्यौँ भने मधेस प्रदेश, कोशी प्रदेशमा चाहिँ रक्तपात हुन्छ र केही मानिसहरूको ज्यान पनि जान सक्छ? सङ्घीयता स्वीकार्न पनि गाह्रो, हटाउनु पनि गाह्रो अवस्थामा छौँ जस्तो लाग्छ कि लाग्दैन?
म कोशी प्रदेशको त भन्दिनँ, मधेस प्रदेशको म आफै जनता हुँ। मधेस प्रदेशको 8वटै जिल्लामा वडा वडामा गएर जनताको मन बुझेको छु। नेपालमा सबैभन्दा बढी कुनै प्रदेशको जनता, अहिले प्रदेश जुन भनेको छ, जनताले सङ्घीयता खारेजीको मुद्दा कुरा उठाइरहेछन् भने त्यो अहिले मधेस प्रदेशको। तर मधेस प्रदेशमा त आवाज पनि उठ्दैन, नेताहरूले त अब देशैमा पनि आवाज उठाइरहेछन् नि। त्यस कारण म अब पहाडी उसमा अहिले अलिकति तपाईँको शक्तिको रूपमा उदाएका हर्क साम्पाङ राईजीहरू छन्, जातीय मुद्दा त्यहाँ अलिकति बढी छन्, होइन। तर मधेस प्रदेशले अहिले जातीय मुद्दाबाट धेरै पर गएर राष्ट्रिय मुद्दामा आइसक्यो। यो देश अहिले अब कसैले पनि बचाउन सक्छ र देशलाई तपाईँको देशको पक्षमा अडान लिन सक्छ भने अहिले कथित मधेस प्रदेश जुन भनिएको छ नि, मिथिला नगरीले लिन सक्छ, जसले यथार्थमा बोर्डरमा सेनाको भूमिका निभाइरहेछ र त्यहाँ सीमा मिचिँदाखेरि नेपाली सेनाले गएर प्रतिकार गर्दैन, नेपाली जनताले प्रतिकार गर्छन्। त्यो प्रतिकार गर्ने जनता मधेसी जनता हुन्छन्।
कोशी प्रदेशमा चाहिँ
कोशी प्रदेशको चाहिँ मैले अध्ययन गरेको छैन, मधेस प्रदेशको मैले पूर्ण रूपले अध्ययन गरेको छु। त्यस कारणले मधेसमा सङ्घीयता विरोधी जनता छन्, सङ्घीयताले देश कङ्गाल बनायो भनेर जनताले बुझेका छन्।
सङ्घीयता, जस्तै सङ्घीयता तपाईँले राम्रोसँग बुझ्नु भएको रहेछ, अलिकति बुझाइ पनि दिनु पर्यो। सङ्घीयता के के कारणले गर्दाखेरि चाहिँ सङ्घीयता असफल भयो?
यिनीहरूले दलगत कार्यकर्तालाई भर्ती केन्द्र बनाएर जसले सिर्फ लुट्न बाहेक केही पनि काम गरेनन्,
पावर दिए,
पावर त केही पनि दिएनन्,
पावर नदिने। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, यो तपाईँले अझ बुझाइदिँदा अझ राम्रो पनि हुनसक्छ। मैले तपाईँलाई सिमानामा लड्न पठाएँ, विदेशीसँग लड्न पठाएँ, विदेशीहरूले सिमाना मिच्न थाले, तपाईँलाई हतियार नदिकन मैले सिमानामा तपाईँलाई लड्न पठाएँ भने तपाईँले के गर्नुहुन्छ?
हतियार नदिकन
मैले तपाईँलाई हतियार नदिएर तपाईँलाई सिमानामा लड्न पठाएँ भने तपाईँले कसरी लड्नुहुन्छ?
लडिरहेछन् त तराईको जनताले सिमानामा लडिरहेछन्। त्यहाँ पोल सार्दै गर्दाखेरि
कि मर्ने हो कि मर्नु बाहेक हामीसँग विकल्प हुँदैन? भन्न खोजेको मैले मेरो प्रश्न कहाँ नजिक हो भने सङ्घीयता जुन हिसाबले दिएको थियो जनतालाई सेवा सुविधा डेलिभरीको रूपमा, केन्द्र सुन्नुहोस् न, केन्द्र सरकारले अधिकार दिएन नि त, सङ्घीयता मात्रै विरोध, अधिकार नदिने अनि
त्यो जनतालाई दिएकै होइन भने मैले बुझेँ त, सुन्नु न, नाम मात्र को सङ्घीयता बनाए, जनतालाई अधिकार दिएनन्, कार्यकर्ता भर्ती केन्द्र बनाए। मैले यो यसको जवाब तपाईँलाई अघि नै फर्काइसकेको छु। त्यसैले त सङ्घीयता फेल भयो त यहाँ चाहिँ।
यसलाई अहिलेको सरकारले बलियो पनि त बनाउन सक्ला नि त। त्यसो भए
गाह्रो छ, गाह्रो छ।
किन गाह्रो?
जस्तै एउटा प्रयास के गरेको छ भने बालेन सरकारले त्यो वडा सदस्यहरू चाहिँ नराख्ने भनिएको छ। तपाईँलाई थाहा छैन होला, स्थानीय निकायलाई दलगतभन्दा बाहिर ल्याउने प्रयास पनि अहिले बालेन सरकारले आन्तरिक रूपले अगाडि बढाइरहेछ। राजसभाको एउटा आफ्नो डिजाइन होला, तर प्रधानमन्त्री बालेनको आफ्नै छ। किनकि महेन्द्र नीतिले के भन्छ भने संसदीय चुनाव चाहिँ दलगत हुनुपर्छ, तर स्थानीय चुनाव चाहिँ राजनीतिबाट टाढा हुनुपर्छ है, स्वतन्त्र हुनुपर्छ भन्छ महेन्द्र नीतिले। तपाईँले अघि नै भन्नुभयो जस्तै कुमार बेन लगायतको स्वयं बालेन शाहहरू महेन्द्र नीतिमा हिँडिरहेछन्। गर्दा स्थानीय निकाय चाहिँ उनीहरूले बलियो बनाउनलाई छ उनीहरू।
स्वतन्त्र हुनुपर्छ भन्ने सोचतिर छ उहाँहरूको।
अब र त्यसैले त भने त्यो वडा सदस्य जुन नियुक्ति प्रक्रिया छ त्यो वडा सदस्यलाई हटाउने बित्तिकै तपाईँको 753 गाउँपालिका अनि त्यसको कतिवटा वडा, मलाई यो चाहिँ तथ्याङ्क थाहा छैन, फेरि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन, करिब करिब 64,000 पर्दो रहेछन् भन्नु भने 64,000मा तपाईँको 60,000 भन्दा बढी कार्यकर्ताहरू चाहिँ अब राजनीतिक नियुक्ति नपाउने भए होइन। यो मैले टेन्टेटिभ भन्दैछु, ठ्याक्कै आकलन यति होइन, टेन्टेटिभ तपाईँलाई भन्दैछु। त्यो 64,000 कार्यकर्तालाई भर्ती केन्द्र त बनाएको थियो नि त उनीहरूले। उनीहरूको कामै तपाईँको कृषि अनुदानलाई दुरुपयोग गर्ने होइन, तपाईँको वातावरणको अनुदानलाई दुरुपयोग गर्ने, खेलकुद अनुदानलाई दुरुपयोग गर्ने, त उनीहरूको कामै भ्रष्टाचार गर्ने, गराउने र भ्रष्टाचार संस्थागत गर्ने थियो, नीतिगत भ्रष्टाचार।
आज दुरुपयोग नगरे भए त यो हुँदै थिएन, यो अवस्था पनि रहने थिएन। दुरुपयोग गरेर त आज जनता वितृष्णा भयो, संस्थागत गर्ने भयो।
र तपाईँलाई आज म एउटा सबैभन्दा तपाईँ पालिका सम्बन्धी तपाईँको मभन्दा बढी ज्ञान छ, हाम्रो अनौपचारिक कुरा पहिले भएको छ, तपाईँलाई थाहा छ अहिले पालिकामा तपाईँको नगर प्रमुखहरूलाई समात्न लास्टै गाह्रो छ। महालेखा परीक्षकले बनाएको रिपोर्टले पनि, उजुरीले पनि त्यो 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 गाह्रो पार्छ होइन। त्यो किन गाह्रो पार्छ भने यिनीहरूले उपभोक्ता समिति बनाएर बजेट खर्च गरिरहेछन्।
छ,
अब उपभोक्ता समिति बनाएर बजेट खर्च गरेपछि उपभोक्ता समिति जुन 5 जना बनाउँछ सबै आफू अनुकूल मान्छे नियुक्ति गर्छ नगर प्रमुखले, अनि त्यसको नाइकैबाट उसले अलरेडी तपाईँको पैसा खाइसक्छ।
कमिसन खान्छ खान्छ खान्छ,
त्यो नगराएसम्म त्यो उपभोक्ता समितिलाई उसले निकासा गर्दैन, कामै दिँदैन।
कामै दिँदैनन् उनीहरूले।
अब तपाईँको मानौँ न तपाईँको अब 5 करोडको बजेट आयो, 5 करोडको बजेटमा उसले 2 करोड त आफै राख्छ, 3 करोडको दिन्छ। अब बजेट त 5 करोडको छ नि, अब उपभोक्ता समितिले त्यो पनि मिलेर त खानु पर्यो, गर्दाखेरि 1 करोडको काम हुँदैन, 4 करोड झ्वाममा। यो नीतिगत भ्रष्टाचार हो। यस विरुद्ध बालेन सरकारको आँखा पुग्नुपर्छ। जिम्मेवार दिएको खण्डमा तपाईँ हामीले पनि यसमा धेरै कुरो कामहरू गर्न सक्छौँ होइन भनौँ न।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय नेपाल।